धरानले अथवा नेपालले सयौं युगमा पनि उहाँलाई सम्झिरहन्छ।
किनभने श्रमको अहिले पनि श्रमको पिता भनेर त हर्क साम्पाङलाई नै चिनिरहेछ नि त अहिले।
हजुर, हो हो, जसले गाली गरे पनि। त्यो पछि फेरि मैले तपाईँको कर्तव्य भन्ने वातावरण सम्बन्धी होइन एउटा सर्ट मुभी बनाएँ। त्यो पछि लगातार एउटा कृष्ण हामी एउटा यो सबिन राईलाई मात्रै धरानमा ल्याउनुको लागि चाहिँ तपाईँको 2-4 लाख चाहिँ खर्च गर्नु पर्थ्यो, लाइन बस्नु पर्थ्यो होइन प्रोग्राममा होइन।
एउटा प्रोग्राम स्टेजमा होइन।
अब तपाईँको दयाङ राईलाई पनि, राजेश राईलाई ल्याउनु पनि अथवा अन्जु पन्तलाई ल्याउनुको लागि पनि, जुनै गायक गायिकालाई ल्याउनुको लागि पनि तपाईँको लाखौँ खर्च गर्नु पर्थ्यो।
लाखौँ खर्च लाग्थ्यो हो
तर मेयर हर्क साम्पाङ आइसकेपछि एउटै स्टेजमा होइन, एउटै स्टेजमा उहाँहरूले निःशुल्क रूपमा होइन, फेरि हामीले पनि हामीले देखेका मेयरहरूमध्येमा अलिकति फरक तरिकाले प्रस्तुत भएर जनता सामु, जस्तै हामी पहिला पहिला तपाईँलाई थोरै म भनौँ, जस्तै मेयर तिलक राई हुँदाखेरि उहाँको अफिसमा म जाँदाखेरि, जस्तै हामी कुनै प्रपोजल लिएर जाँदाखेरि पनि खास गरी जनताको सेवा गर्नुको लागि चाहिँ होइन मेयरै भए पनि होइन के होइन रहेछ, वास्तवमा काम इम्पोर्टेन्ट हो भन्ने हिसाबले उहाँले जुन खालको प्रस्तुत गर्नुभएको छ वास्तवमा सयौँ वर्षमा।
स्टेजमा हो। गुड पोइन्ट। आहा आहा नमस्कार दर्शकवृन्द, फेरि पनि आज एउटा निकै नै रोचक भिडियो लिएर म उपस्थित भइसकेको छु। म कमान सिंह याम्फू र मेरो साथमा आज कमेडियन हास्य कलाकार भन्न चाहन्छु उहाँलाई म। पक्कै पनि यहाँले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद तपाईँलाई पनि।
के छ जुरेलीजी भनेर प्रख्यात यहाँ हुनुहुन्छ होइन, जुरेलीजीको अहिले चाहिँ केमा बिजी व्यस्त हुनुहुन्छ त?
अहिले पछिल्लो समयमा चाहिँ म मेरो हास्य सिरियल नरिसाउन ल चाहिँ अहिले हामी 10 भाग रोकेको थियो, 11 भागको लागि मैले त्यस निरन्तर दिँदैछु। र पछिल्लो समयमा अर्को चाहिँ हाम्रो मेयर हर्क साम्पाङको पछिल्लो समय उहाँले श्रमदानबाट होइन एउटा चाहिँ धरानको विकासको लागि, समृद्धिको लागि जुन खालको एउटा चाहिँ उहाँ लागि परिरहनु भएको छ र धराने जनतालाई पनि उहाँले साथसाथै होइन लिएर हिँडिरहनु भएको छ।
हो
त्यही आधार एउटा चाहिँ त्यसमै रहेर चाहिँ हामीले श्रमदान एउटा लघु चलचित्र बनाइरहेको।
भनेपछि लघु चलचित्र श्रमदान भन्ने चाहिँ यहाँले निर्माण गरिसक्नु भयो भनौँ न।
हजुर हजुर। अब
केमा अहिले चाहिँ के कति काम भइसकेको छ त्यसको चाहिँ
अहिले तपाईँको लगभग एडिटिङ पनि तपाईँको लगभग थोरै बहुत हुँदैछ। अब लगभग तपाईँको चाहिँ यो भदौ अन्तिमदेखि लिएर तपाईँको असोज दोस्रो हप्तासम्म हामी एडिटिङ सक्ने मै दौडिरहेका छौँ।
के छ यो श्रमदान भन्ने यहाँले टेलिचलचित्र बनाउँदै हुनुहुन्छ, कस्तो छ यसको स्टोरीहरू?
हजुर
मेरा हर्क साम्पाङसँगै मेल खाने हो या श्रमदानमा चाहिँ जुन तरिकाले अहिले भइरहेको छ त्यसलाई नै अलिकति छुन्छ, के छ अलिकति यसो भनिदिनुहोस् न।
हजुर, पक्कै पनि तपाईँको श्रमदान भन्ने बित्तिकै उहाँलाई छुन्छ नै होइन, किनकि केही न केही अब श्रमदान भन्ने बित्तिकै योभन्दा अगाडि पनि अब तपाईँ हाम्रो चाहिँ पुर्खाहरूले पनि अब घरमा साधारणतया चाहिँ भनौँ अब चाहिँ आजभन्दा 15-20 वर्ष अगाडि गाउँमा कुनै पुल बनाउनु पर्यो भने अथवा काहीँ चाहिँ तपाईँको सरसफाइ गर्नु पर्यो भने वृक्षारोपण, यी श्रमदान साधारणतया चाहिँ गर्दै आउनुभएको हो।
हो हो हो
तर एउटा
गाउँघरमा त अब होइन बाटो खन्नु जानु पर्यो भने लु है आज बाटो खन्नु जानुपर्नेछ, बाटो फाड्न जानुपर्नेछ भन्ने खालका यी यस्ता कुराहरूमा चाहिँ सबै गाउँकाहरू अहिले पनि उहाँहरू श्रमदान गरिराख्नु भएको छ नि त होइन।
हजुर हो हो हजुर हो हो हो, त्यो कारणले अब साधारणतया चाहिँ हिजोको दिनमा पनि हाम्रा समाज, हाम्रो चाहिँ गाउँ होइन हुँदै आएको, तर पनि एउटा चाहिँ श्रमदान भन्ने बित्तिकै एउटा चाहिँ अन्तर्राष्ट्रिय भनौँ न होइन त्यो लेभल होइन एउटा चाहिँ पक्कै पनि अहिले युके, हङकङ, तपाईँको चाहिँ नेपाल, संसारका विभिन्न देशहरूले पनि चाहिँ श्रमदान भन्ने बित्तिकै श्रमको पिता मेयर हर्क साम्पाङ भन्न नै बुझ्नुहुन्छ।
हो हो जे भने पनि जस्तो भने पनि होइन।
हामीले जतिकै लुकाए पनि होइन, जे भने पनि होइन होइन भनौँ न होइन, किन सत्य त सत्य नै हो होइन, सत्यलाई त हामीले लुकाउन सकिँदैन।
हो हो सत्य त सत्य नै हुन्छ, सकिँदैन।
त्यो कारणले श्रमको पिता मेयर हर्क साम्पाङलाई नै पछिल्लो समयमा संसारका विभिन्न देशका मानिसहरूले चिन्दै आइरहनु भएको छ।
उहाँको विश्व रेकर्डमा पनि उहाँले होइन गिनिज बुक the रेकर्डमा पनि उहाँले लेख्नु भएको छ एउटा ढुङ्गे मेयर हुन त अब ढुङ्गे मेयर भन्छ होइन, तर जनप्रतिनिधिहरूमध्ये सम्भवतः पहिलो मेयर हुन सक्छ, हामी अन्दाज गरौँ है, तर योभन्दा पहिलेको पनि हुन सक्ला होइन।
हजुर, हो, त्यो पनि छ होइन, हो हो हजुर हो हो हजुर हो हजुर हजुर
चाहिँ एउटा श्रमबाट होइन उहाँले विश्व रेकर्ड राख्नुभयो।
हजुर हजुर
वास्तवमा तपाईँलाई भन्नुपर्दाखेरि यो श्रम हाम्रो देशको लागि कतिको आवश्यकता हो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। श्रम एकदमै आवश्यक हो। अब हजुरले अघि भनिरहँदा जस्तै ढुङ्गे होइन मेयर अथवा जङ्गली मेयर जे भने पनि हाम्रै मेयर हो नि त होइन।
ढुङ्गे मेयर हो, अहिले त फेरि उहाँको एउटा नयाँ नाम जङ्गली मेयर पनि भनेको छ।
हो हो
आखिर धरानको मेयर हो नि त, धरानको नगरपिता हो नि त उहाँ त होइन।
हो। जस्तै तपाईँले अघि भनिरहँदा जस्तै हामीले जुनै नामबाट उहाँलाई चिने तापनि हाम्रो अभिभावक हो।
हो,
किन भन्दाखेरि हाम्रै धरानकै विकासको लागि जस्तै तपाईँको चाहिँ विभिन्न दलमा आस्था राख्ने जो कोही हुनुहुन्छ उहाँहरूले पनि धरानमा रहेर जुनै पार्टीबाट राजनीति गरे पनि धरानकै विकासको लागि हो होइन।
विकासको लागि हो, हो
अब उहाँलाई जङ्गली मेयर, ढुङ्गे मेयर जे भने तापनि हाम्रो अभिभावक हो। उहाँले दिनरात जे गर्दै हुन्छ धरानकै लागि हो नि त। यसमा चाहिँ हामीले सकारात्मक हुनुपर्छ भन्ने कुरा हो होइन। र अर्को कुरा भनेको चाहिँ श्रमदान वास्तवमै धरानको लागि अथवा संसारकै लागि पनि एकदमै महत्त्वपूर्ण हो। किनकि हामीले हेर्छौँ भने पछिल्लो समयमा श्रमदानले चाहिँ एउटा एक अर्कामा जोडिने काम, एउटा जोडाउने काम पनि गरेको छ नि त होइन। जस्तै अब तपाईँको हेर्नुहोस् पछिल्लो समयमा पहिला हामीले हेर्छौँ भने जस्तै पहिला चाहिँ विभिन्न नगरमा अथवा वडामा बजेट आउँथ्यो सीमित होइन।
हो हो, सीमित,
हामी चाहिँ ए फलानु ठाउँमा चाहिँ कालोपत्री रोड भएछ, फलानुमा के भएछ, ढिस्कामा के, त्यो सुनिन्थ्यो। तर जब उहाँ आइसकेपछि एक खालको एउटा चाहिँ हामी जस्तै तपाईँको मैले नदेखेको व्यक्तिलाई पनि त्यहाँ देखिसकेपछि आज देखिन्छ, भोलि देखिन्छ, बोलचाल हुन्छ, बातचित हुन्छ होइन, नजिकको सम्बन्ध पनि हुन्छ नि त।
हो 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 हो। होइन, एक प्रकारले धरानमा अहिले के भइरहेछ भने जस्तै हामीसँग नि टाढाका मान्छेहरू नजिकिरहेछ, एकरूपता पनि त यहाँ देखिन सक्छौँ नि त हामी होइन।
हजुर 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 हो हो हो, यो पनि खुसीको कुरा हो।
यो पनि त एउटा खुसीको कुरो हो।
त्यो कारणले अब उहाँ आइसकेपछि एउटा धेरैजना हामी जोडेका छौँ। जस्तै तपाईँको चाहिँ श्रमको एउटा चाहिँ श्रमदानको एउटा चाहिँ त्यहाँ जाने सिलसिलामा कलाकारहरू, जस्तै तपाईँको एउटा कुरा चाहिँ म तपाईँले भनिरहँदा चाहिँ एउटा कुरा चाहिँ मैले एकदमै सकारात्मक पाटोमा लिएको छु क्या। हाम्रो तपाईँको चाहिँ मेयर हर्क साम्पाङ चाहिँ नआउनुभन्दा अगाडि धरानमा तपाईँको चाहिँ सबिन राईलाई मात्रै धरानमा ल्याउनुको लागि चाहिँ तपाईँको 2-4 लाख चाहिँ खर्च गर्नु पर्थ्यो, लाइन बस्नु पर्थ्यो होइन प्रोग्राममा होइन।
एउटा प्रोग्राम स्टेजमा होइन।
अब तपाईँको दयाङ राईलाई पनि, राजेश राईलाई ल्याउनु पनि अथवा अन्जु पन्त ल्याउनुको लागि पनि, जुनै गायक गायिकालाई ल्याउनुको लागि पनि तपाईँको लाखौँ खर्च गर्नु पर्थ्यो।
लाखौँ खर्च लाग्छ हो
तर मेयर हर्क साम्पाङ आइसकेपछि एउटै स्टेजमा होइन, एउटै स्टेजमा उहाँहरूले निःशुल्क रूपमा होइन, फेरि हामीले पनि ती कलाकारलाई हेर्नुको लागि तपाईँ गचागच तपाईँको होइन यति गर्नु पर्थ्यो क्या, तर आराम साथ होइन उहाँहरूलाई देख्न पाइयो नि त।
स्टेजमा हो। Good point. आहा आहा, हो हो हो
फेरि अर्को कुरा, फेरि श्रमदान जहाँ गरिन्छ राष्ट्रका तपाईँको चर्चित कलाकारहरू निःशुल्क रूपमा नजिक फोटो खिच्न पाइयो होइन, यो पनि त सकारात्मक बाटो हो नि त होइन।
हो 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 हो, सकारात्मक पाटो हो।
त्यो
एउटा हामी चाहिँ एउटा कलाकारहरूलाई पहिले हेर्नका लागि होइन
हजुर
कहाँ कहाँ जानु पर्थ्यो।
हजुर
जस्तै अब एउटा इभेन्ट गर्नका लागि एउटा अर्गनाइजले चाहिँ कलाकारहरू किनेर होइन पैसा तिरेर ल्याउनु पर्थ्यो।
हजुर हजुर
तर जुन अहिले हाम्रो कोकाहा कन्सर्ट थियो होइन, सुम्निमा पारुवाङ कन्सर्ट, उल्टै सहयोग पनि गर्ने उनीहरूले होइन।
हजुर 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 अनि
र सम्भवतः मेयर साहब आइसकेपछि होला कलाकारहरू धरानमा सित्तैमा आएको होइन।
अनि हेर्नु त, हजुर खुसीको कुरा हो नि।
एउटा खुसीको कुरो हो नि त। एउटा राम्रो गर्ने मान्छेलाई जसले पनि साथ त दिँदो रहेछ नि।
हजुर
तर हुन त कतिपय राजनीतिक दलका साथीहरूले पनि मनमा राख्नु भयो होला, बाहिर ननिकाल्नु भयो होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर
तर विशेष गरी स्वतन्त्र मान्छेहरू त निष्पक्ष तरिकाले अगाडि बढ्दो रहेछ नि त भन्ने पनि एउटा हो नि त होइन।
हजुर हो हो। अब हामी कलाकारको हिसाबले होइन वा हो हो
हो, अब तपाईँ पनि एउटा कलाकार हुनुहुन्छ, हामी स्थानीय कलाकारै भनौँ होइन।
हो
पछिल्लो समयमा अब जुरेली भनिसकेपछि निकै नै धरानलाई भनौँ न एउटा आफ्नो तरिकाले यहाँले पनि अगाडि बढाउँदै हुनुहुन्छ होइन। जुरेली भन्ने यहाँले सिरियलहरू विभिन्न खालका सिरियलहरू पनि बनाउनु भएको छ, भनिदिनुहोस् न आज कुन कुन सिरियलहरू कति बनाउनु भएको छ, थोरै भनिदिनुहोस्।
मैले चाहिँ विशेष गरी तपाईँको मैले ठ्याक्कै 59 सालबाट कला क्षेत्र सुरु गरेँ होइन। अनि 59 सालबाट लगभग तपाईँको उपकार नेपाल, त्यतिखेर उपकार नेपाल एडाक भन्ने संस्था थियो। अनि त्यो संस्थामा रहेर मैले सडक नाटकहरू होइन गर्दै गएँ। स्कुलमा हुने कार्यक्रमहरूमा पनि नाटकहरू देखाउँदै गएँ। देखाउँदै गएँ जाने सिलसिलामा चाहिँ तपाईँको 64 सालतिर होला मैले जुरेलीको मुस्कान भन्ने एउटा एल्बम निकालेको थिएँ, जो 64 सालमा बजारमा निक्लेको थियो होइन।
ओहो, 64 सालमा।
अनि लगभग मैले 1000 पिस एल्बमै निक्लेको थियो। अनि 5वटा गीत थियो कमेडी मेरो आफ्नै स्वरमा होइन। अनि त्यो पछि लगातार अब त्यही हो, अब जुनै पनि क्षेत्रमा हामी सङ्घर्ष भनेको एकदम महत्त्वपूर्ण हुन्छ होइन।
महत्त्वपूर्ण हो,
सङ्घर्ष गर्ने सिलसिलामा अब चाहिँ त्यही हुन त एउटै त्यही क्षेत्र आफूलाई मनपर्ने क्षेत्रको लागि सङ्घर्ष गरिरहेको हुन्छ, तर अरू क्षेत्रमा पनि काम गर्नुपर्ने हुन्छ क्या, किनकि त्यो क्षेत्रलाई अगाडि बढाउनुको लागि होइन।
गरिरहेको हो। हो हो, पनि चाहियो, आय स्रोत हाम्रो लागि त हो।
किन हामीले त आय स्रोत त मुख्य कुरा हो होइन, होइन। अब किनकि जुन क्षेत्रमा मैले काम गर्दैछु त्यो क्षेत्रलाई अब चाहिँ माथिसम्म पुर्याउनुको लागि आर्थिक पाटो धेरै महत्त्वपूर्ण भएको कारणले पनि त्यो कारणले अब वैदेशिक रोजगार भयो। लामो समय हामीले काम गऱ्यौँ, लगभग 1 वर्ष नै काम गऱ्यौँ।
हो। यदि लकडाउन नहुनु हो भने त अझै कन्टिन्यू आउँथ्यो, तर त्यसले गर्दाखेरि अलिक ग्याप भइसकेपछिको एउटा हो।
हो, कन्टिन्यू हुन्थ्यो। हो हो हो। अनि त्यो कन्टिन्यू भइसकेपछि त्यो लकडाउनले हामीलाई ग्याप गर्यो। त्यो पछि फेरि मैले तपाईँको कर्तव्य भन्ने वातावरण सम्बन्धी होइन एउटा सर्ट मुभी बनाएँ। त्यो पछि लगातार एउटा हामी एउटा यो क्रिस्चियन सोसाइटीभित्र कसरी चाहिँ उहाँहरू चाहिँ उहाँहरूको सुरुवाती सङ्घर्षहरू होइन त्यो सम्बन्धी एउटा चाहिँ प्रभु कति महान चलचित्र मैले बनाएको थिएँ। त्यो पछि लगातारै हामीले नरिसाउन ल कन्टिन्यू गरिरहेका छौँ, जुरेली अनलाइन टिभीबाट आउँछ।
ओहो, हजुर हजुर।
र अर्को भनेको चाहिँ अहिले हालचाल चाहिँ मैले श्रमदान भन्ने चाहिँ मैले आफ्नै निर्माणमा तयार गरेको छु। र त्यो सँगसँगै यो बाध्यता र हावा भन्ने चलचित्र अब त्यो बजारमा आइरहेको छ, त्यसमा पनि अभिनय त्यसरी नै चाहिँ हजुर समय बितिरहेको छ।
ओहो, तपाईँको समय बितिरहेछ।
हजुर
यसरी लामो समयसम्म यहाँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ होइन, यहाँको सङ्घर्षका पाटोहरू धेरै छन् कलाकार क्षेत्रमा।
हजुर हजुर
हुन त कलाकार क्षेत्रमा अब आफूसँग कला मात्रै भएर पनि हुँदैन, अलिकति आर्थिक स्थिति पनि चाहियो होला।
हुँदैन। हजुर
कसरी म्यानेज गर्दै हुनुहुन्छ तपाईँले?
म यो नि अब यो कला साहित्य भन्ने चिज चाहिँ एकदमै स्ट्रगल गरिरहँदा चाहिँ तपाईँको कहिले तपाईँको साग बेच्नुपर्ने, सब्जी बेच्नुपर्ने, कहिले पेन्टिङ, कहिले के होइन, यसरी नै तपाईँको चाहिँ म्यानेज गर्दै हिँड्नुपर्ने स्थिति आएको थियो होइन। तर पछिल्लो समयमा चाहिँ दसम्म यसरी नै निरन्तर दिइरहेँ।
निरन्तरता होइन। जस्तै अब तपाईँले यो जुन श्रमदान भन्ने बनाउनु भएको छ यहाँले होइन, यो श्रमदान भन्ने चाहिँ अब आम दर्शकहरूले हेर्न इच्छुक दर्शकहरूलाई चाहिँ हामी कहिले देखाउन सक्छौँ, कसरी देखाउन सक्छौँ भनिदिनुहोस् त एकपल्ट।
हजुर हजुर। हामीले कार्तिक 1 र 2 गते चाहिँ हामीले दर्शक सामु होइन बृहत रूपमा चाहिँ दर्शकलाई देखाउने तयारी गरिरहेको छु।
भनेपछि कार्तिकसम्म चाहिँ दर्शकहरूले गर्नुपर्छ।
हजुर। यो तपाईँको यो नयाँलाई चाहिँ अलिकति नि यो सिरियलमा सुटिङहरूमा आउनुहुन्छ, सुरु दिनमा चाहिँ तपाईँको अरे यार त्यस्तो थियो र त्यतिखेर भन्ने हुन्छ होइन।
त्यतिखेर चाहिँ
त्यो कारणले अब सुटिङ भन्ने बित्तिकै आफैमा एकदमै दुःख छ, पीडा छ होइन, किनकि अब खर्चको कुराहरू आउँछ होइन, हरेक कुरा।
हो हो, लगभग कति मिनटसम्मको यसको लेन्थ चाहिँ हुन्छ, समय चाहिँ
यो तपाईँको ठ्याक्कै 1 घन्टाको हजुर हामीले चाहिँ यो मैले चाहिँ लगभग तपाईँको चाहिँ भोलिको दिनमा चलचित्र महोत्सवहरू पनि हुन्छन् होइन, जो विदेशतिर पनि हुन्छ, फेस्टिभलतिर होइन, त्यता पनि लगाउन सकिन्छ भनेर चाहिँ त्यो हिसाबले पनि 1 घन्टाको चाहिँ त्यो हिसाबले बनाएको छु।
1 घन्टाको? पक्कै पनि बनाउनु भएको छ।
हजुर
ठिकै छ, हामी कुराकानी निरन्तरता छौँ। जुरेली कलाकार जुरेली छ आज मेरो साथमा, हामी उहाँसँग रमाइलो कुराकानी गरिरहेको छौँ र फेरि पनि उहाँसँगै कुराकानी गर्ने नै छौँ।
जुरेलीजी, तपाईँले गीत पनि निकाल्नुभयो भन्नुभयो, हाम्रो दर्शकहरूलाई एउटा गीत सुनाइदिनु भयो हुन्छ कि?
हजुर।
मेरो त अलिकति इन्टरटेनमेन्ट पाठो भएको हुनाले होइन।
हजुर, फेरि 5वटा गीत मध्येमा मैले आफैले लेखेको होइन, जिमा होलैमा परे म त केटीको होलैमा। जिमा होलैमा, जिमा होलैमा, परे म त केटीको हुलैमा, परे म त केटीको हुलैमा, राति ओढ्ने राडी पाडी दिउँसो ओढ्ने बर्की, धेरै किचकिच गरिस् भने ल्याउँछु म तर्की, जिमा होलैमा, जिमा होलैमा, परे म त केटीको हुलैमा, परे म त केटीको हुलैमा। हजुर हजुर।
यो खालको गीतहरू छ। यो चाहिँ तपाईँले सार्वजनिक गर्नुभएको छ छैन युट्युबतिर, के छ यसको?
यो हाम्रो विकास राई उहाँको युट्युब च्यानल थियो त्यतिखेर। त्यतिखेर मेरो युट्युब च्यानल मैले खोलेको थिइनँ, अनि उहाँकैबाट चाहिँ हामीले सार्वजनिक गऱ्यौँ।
सार्वजनिक गर्नुभएको छ। यसरी गीत गाइरहँदाखेरि होइन, यो कलाकारिता क्षेत्रमा आइरहँदाखेरि एकदम बिर्सन नसक्ने होइन, दुःख हुन्छ नि, तपाईँलाई कहिले परेको छ त्यस्तो?
हजुर हजुर। अब धेरै नै अब यो आफ्नो क्षेत्रमा काम गरिरहँदा धेरै नै त्यस्तो त हुन्छ होइन, तर पनि अब हिँड्नु पर्यो होइन।
हो हो।
अनि म झ्याइकुटी झ्याइमा केही भाग खेल्ने अवसर पाएँ। त्यो बेलामा चाहिँ म त्यो नयाँ बानेश्वरबाट तपाईँको त्यो बौद्ध तिन धारे क्या, क्या हिँड्दै हिँड्दै गएको क्या,
बौद्ध तिनधारे भनेको त धेरै माथि हो त्यो त। आमामा, बौद्धदेखि तपाईँको त्यो तिनधारे भनेको त माथि हो, धेरै माथि हो।
हो धेरै माथि हो नि त होइन। हिँड्दै हिँड्दै जाडो मौसममा होइन, हिँड्दै हिँड्दै अनि घरिघरि क्या तपाईँको जब मलाई चाहिँ खुसीका त्यो क्षणहरू आउँछन् कहिलेकाहीँ होइन, अब जुन हामीले काम गरिरहँदाखेरि कहिलेकाहीँ हुन्छ नि होइन, चाहिँ थोरै भए पनि खुसी मिल्छ।
हो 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 हो।
त्यतिखेर त्यो समयहरू म सम्झिन्छु क्या, किन भन्दाखेरि ओहो, अनि कहिलेकाहीँ चाहिँ धेरै निराश भइरहँदा क्या होइन, आ भनिरहँदा चाहिँ झलक्क त्यो यादहरू आउँछ, किनकि मैले त्यतिसम्म चाहिँ मैले गरिरहेको छु भने होइन, अहिले त मैले बिचमा आएको छु होइन, अब थोरै समय छ।
स्ट्रगल गरेको छु नि त। हो
कहिलेकाहीँ हुन्छ नि त, जस्तै हामी यात्रा गर्दै जाँदाखेरि अब गन्तव्यमा आइरहँदा आइपुगिरहँदा होइन, हो हो आयो है होइन,
हो हो। आइपुग्नु आँट्दाखेरि होइन, गलेको चिज छ भने पनि नि आयो है, अब त्यसको भनौँ न त्यो आएको आँखाको दृश्यले पनि लु है भन्ने हुन्छ नि त एउटा
हो हुन्छ नि त होइन, हो त्यसरी चाहिँ मैले आफूलाई मन बुझाउँछु होइन। अनि त्यो क्षण चाहिँ मैले जे होस् एकदमै घरिघरि सम्झिन्छु क्या, त्यो चाहिँ एकदमै मेरो लागि, किनकि म नयाँ बानेश्वरबाट तिन धारे बौद्ध हिँड्दै आउनु, हिँड्दै जानु क्या, किन भन्दाखेरि त्यतिखेर अब गोजीमा पैसा हुँदैन थियो, अब पैसा नभए त तपाईँले गाडीमा चढाउने कुरो भएन,
नयाँ बानेश्वर होइन, नयाँ बानेश्वरदेखि त्यहाँ पुग्नु त धेरै टाइम पो लाग्छ त।
धेरै नै टाढा नि। तपाईँको बिहान म लगभग 4:30-5 बजी चाहिँ उठेर लुगा लगाएर हिँड्थेँ क्या।
ठ्याक्कै माथि कति बजी पुग्थ्यो?
माथि त तपाईँको ठ्याक्कै 9 बजे 10 बजे 11 बजेको हाराहारीमा हजुर सकेर तपाईँको चाहिँ यो गङ्गुबुमा रोकिदिएको थियो मलाई।
अनि बेलुकाको सुटिङ हुँदाखेरि अब ढिला भयो भने चाहिँ के गर्नुहुन्थ्यो?
गङ्गुबुबाट हिँड्दै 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 नयाँ बानेश्वरमा आउनुपर्ने क्या, अनि
गङ्गाको बु भनेको पनि धेरै उता हो, त्यहाँबाट यता सर्टकट बाटो हिँड्नुपर्ने,
धेरै उता हो नि त, सर्टकट हिँड्नुपर्ने। फेरि अब हामी नयाँ, त्यति धेरै सर्टकट पनि थाहा हुनु नहुने, सिधै आउँदाखेरि तपाईँको त्यो रात दरबार हुँदै आउनुपर्ने क्या।
थाहा नहुने।
अनि त्यहाँ चाहिँ राति तपाईँको त्यस्तै तपाईँको 11-12 बजेको थियो क्या। अनि जाडो मौसममा उनीहरू चाहिँ आगो तापेर वरिपरि बसिरहेको थियो। अनि म त्यही बाटो हुँदै हुँदै आएको थिएँ। ठ्याक्कै म जति अगाडि आउँछु उनीहरू त्यति उठ्ने क्या तपाईँको सबैजना। अनि मलाई अलिकति बिचमा आइसकेपछि मलाई के भयो भने आज चाहिँ म अलिकति मलाई डेन्जरै हुनै पऱ्यो भन्दा मैले चप्पल उठाएर जुन बाटो आएको थिएँ त्यतै कुदेको थिएँ, गर्दै आएको छु होइन। अहिले त धरानमा बसेर आफ्नै घरमा बसेर चाहिँ अहिले झन् तपाईँको पहिला पहिला तपाईँको झ्याइकुटी झ्याइ नेपाल टेलिभिजनबाट आउँथ्यो। अनि हर्के हलदार, म कान्तिपुर र तपाईँको त्यो नेपाल टेलिभिजन होइन, हिमालयन टेलिभिजन हाम्रो होइन दिउँ भने त हामी त यहीँ पनि तपाईँको चाहिँ हुने रहेछ होइन।
हर्के हाल्दा भिडियोहरू क्रिएसन गरेर होइन। हो हो,
त्यो कारणले पनि अहिले पहिलाभन्दा अहिले धेरै नै सुविधा छ।
टेक्नोलोजी पनि आयो होइन।
हो हो हजुर
पहिले जान्न चाहन्छु होइन, जुन धरानमा चाहिँ तपाईँलाई के लाग्छ पछिल्लो समयमा होइन, अब हाम्रो त त्यही हो एउटा कुरो, अब तपाईँले श्रमदान सिरियल बनाउनु पनि त्यत्तिकै त बनाउनु भएको होइन होला।
हजुर
यो श्रमदान सिरियल बनाउन चाहिँ यहाँलाई कसरी कन्सेप्ट फुट्यो भन्दा ब्याक सक्नुभयो?
कारणले म अलिक ब्याकमा बन्यो, तर बन्न त बन्यो होइन, तर मेरो चाहिँ जोस बनाउँछु भनेर मैले कन्सेप्ट बनाएको थिएँ। अनि किन भन्दाखेरि पछिल्लो समयमा हामीले हेर्छौँ भने धरानको राजनीतिक स्थिति, हरेक कुराको स्थिति हेर्छौँ भने तपाईँको चाहिँ मेयर हर्क साम्पाङ भएको त्यो आवाज भनेको धरानकै आवाज हो, धरानकै लागि हो, धरानकै परिवर्तनको लागि हो। म तपाईँको च्यानलबाट के भन्न चाहन्छु भने हामी चाहिँ कलाकार, साहित्यकार होइन, साहित्य कला भनेको चाहिँ अझ स्वतन्त्र रूपमा हामी सबैको हो क्या, होइन।
हो हो
त्यही कारण यो इन्टरभ्यू, यो एउटा चाहिँ हाम्रो बसाइ चाहिँ एउटा महत्त्वपूर्ण पनि हुन्छ होइन। त्यही कारणले कोही रिसाउनु हुन्न जस्तो पनि लाग्दैन, गाई जात्रा हो होइन, व्यङ्ग्य गर्न पाउँछ, हामी कलाकार हो, हामी सबैको साझा हो फेरि होइन।
पक्कै पनि मजाले। हो हो
त्यो कारणले पनि मेयर हर्क साम्पाङले आजभन्दा 6-7 वर्ष अगाडि गरेका जति पनि गतिविधि छ त्यो धरानको लागि हो, धरानको परिवर्तनको लागि हो। र उहाँ मेयर भइसकेपछि जुन हिसाबले उहाँले गर्नुभएको छ त्यो धरानको परिवर्तनको लागि हो होइन। म चाहिँ के भन्न चाहन्छु भने उहाँले गरिरहनु भएको कामलाई हामीले सबैले साथमा साथ, हातमा हात गरेर अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने हामीले उहाँको विरोध गर्नु, जस्तै पछिल्लो समयमा धरानको लागि जति नेताहरू आउनुभयो होइन, होला उहाँले कम गर्नुभयो होला, तर थोरै भए पनि धरानकै लागि गर्नु हो नि होइन।
गर्नु त गरेको छ नि त उहाँहरूले पनि होइन।
अब हामीले मन्जु भण्डारीकै कुरा गरौँ, तिलक राईकै कुरा गरौँ होइन, तारा सुब्बाकै कुरा गरौँ, किनकि प्रस्तुत भएर जनता सामु, जस्तै हामी पहिला पहिला तपाईँलाई थोरै म भनौँ, जस्तै मेयर तिलक राई हुँदाखेरि उहाँको अफिसमा म जाँदाखेरि, जस्तै हामी कुनै प्रपोजल लिएर जाँदाखेरि पनि राजालाई नै भेट्न गए जस्तो हुन्थ्यो क्या, कुनै मन्त्रीलाई भेट्न गए जस्तो, जस्तै धेरै कयौँ लाइन लाग्नु पर्थ्यो, उहाँलाई भेट्दा पनि अलिकति जिउ कामे कामे जस्तो होइन
हो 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 हामीले नै त्यो कुर्सीमा पठाएको।
पटाएको, तर जिउ कामे कामे जस्तो महसुस हुन्थ्यो होइन। ला केही भन्लान् कि के होइन, गाली भइहाल्छ कि भन्ने हुन्थ्यो। र फेरि उहाँ आउँदाखेरि पनि गाडीमा आउने होइन, अनि जनताले पनि तपाईँको गाडीमा छुँदा पनि ला केही भन्ला कि भन्ने हुन्थ्यो।
के पो भन्ने हो कि?
तर ठ्याक्कै मेयर हर्क साम्पाङ आइसकेपछि अब गाडी आएको होइन, हाफ प्यान्टमा, चप्पलमा, सामान्य रूपमा होइन। त्यो कारणले खास गरी जनताको सेवा गर्नुको लागि चाहिँ होइन मेयरै भए पनि होइन के होइन रहेछ, वास्तवमा काम इम्पोर्टेन्ट हो भन्ने हिसाबले धरानले अथवा नेपालले सयौँ युगमा पनि उहाँलाई सम्झिरहन्छ।
हो, किनभने श्रमको अहिले पनि श्रमको पिता भनेर त हर्क साम्पाङलाई नै चिनिरहेको छ नि त अहिले।
हजुर हो, जसले गाली गरे पनि। हजुर हजुर
गर्नुभएको होला होइन, जहाँसम्म मैले सोचेको है, मेरो सोचमा है।
होइन यस्तो छ, अब हामीले जसले राम्रो काम गर्छ, हामीले चाहिँ कलाकार भनेको चाहिँ समाजमा देखेका पात्रहरूलाई होइन, कथाको रूपलाई चाहिँ कथा व्यथाहरूलाई चलचित्र मार्फत आम दर्शक सामु।
हो हो दर्शकहरूलाई।
अब दर्शक भनेको त तपाईँको विभिन्न जाति समुदायको हुन्छ होइन, हामी सबैले हामी नेपालमा छौँ, त्यही कारणले एउटा समुदायको अर्को समुदायलाई जानकारी हुनुपर्छ।
हो हो होइन, हो पक्कै पनि।
पछिल्लो समयमा यसरी नै चलचित्र आइरहेको छ।
हो हो
त्यो कारणले श्रमदान भन्ने बित्तिकै होला यो अन्तर्वार्ता हेरिरहँदा होइन, अगाडि भने हामीले मेयर हर्क साम्पाङ आउनुभन्दा अगाडि पनि हामीले घर गाउँमा सामान्य रूपमा श्रमदान गर्दै आएका हौँ, तर संसारभरि हामीले जुन तपाईँको चाहिँ नगरमा छुट्याएको बजेट भन्दा पनि
गएकै हो, आएकै हो। हो
त्योभन्दा पनि धेरै हामीले सोचे भन्दा पनि होइन, किन भन्दा हेर्नुहुन्छ भने तपाईँको नगरको बजेट भनेको अरब आउँछ होला, 1 अरब कति आउँछ, फलानु ढिस्का त्यो आलोचना गरिरहँदा मेरो सफा हिसाबले म एउटा होइन कसैलाई गाली नगरी भन्नुपर्दा, जस्तै तपाईँले धरानको लागि केही गर्नुभयो, तपाईँ भोलि लिएर हजुर
हो छ नि यो जमिनले के भन्छ अरे भन्दाखेरि दाजुभाइहरू बाँच्छ अरे क्या, यो जग्गा मेरो, त्यो जग्गा मेरो, अथवा छिमेकीहरूसँग बाँच्छ अरे, यो जग्गा मेरो, यो जग्गा, त्यो जग्गाले के भन्छ अरे भने तिम्रो बाउ आएर पनि यो जग्गा मेरो, हजुर बाउ आएर पनि यो जग्गा, त्यसले बृहत रूपमा अगाडि लाने हो।
हजुर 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 गर्ने हो। तर उहाँ आउनु भएन भने अर्को व्यक्तिले त फेरि त्यसलाई संरक्षण गर्नु पर्यो।
के यो मेयर हर्क साम्पाङले गरेको काम हो भनेर संरक्षण नगर्ने हो त? गर्ने हो नि त।
गर्ने हो नि, त्यो त अवश्य गर्नु पर्यो।
संरक्षण गर्ने कि नगर्ने? गर्नु परेन? जस्तै त्यही त हो, मेयर हर्क साम्पाङले जति बिचरा गरिरहनु भएको छ सबैले संरक्षण गर्ने होइन? तपाईँको दायित्व हो, मेरो दायित्व हो, किन हामी धराने होइन?
आम धराने जनताको दायित्व हो नि त, होइन?
त्यो कारणले हामी आलोचना यो भइहाल्यो हो त, गर्ने हो नि त।
ए अनि गर्ने हो नि।
जस्तै मनोज म्याङ्गोको पालामा बनेको अरे भन्ने हामीले सुन्यौँ, किन हामी त बच्चा थियौँ, केटाकेटी थियौँ, तर पछिल्लो समयमा सुन्यौँ होइन?
सुनेको छ, सुन्यौँ हो।
कसले बनायो, कहाँबाट बनायो त्यो त थाहा छैन, तर उहाँको पालामा बन्यो अरे होइन?
उहाँको पालामा चाहिँ यो घन्टाघर बनेको अरे
कलाकारको हिसाबले चाहिँ हामी ती कुराहरू, ती पात्रहरूलाई, ती विकासहरूलाई चलचित्रको माध्यमबाट ल्याउने हो। त्यही हिसाबले श्रमदान पनि त्यो हिसाबले हो होइन?
निर्माण गर्नुभएको छ।
त्यो कारणले आम धरानेहरूलाई कार्तिक 1 र 2 गते हेर्नको लागि अनुरोध गर्न चाहन्छु।
पक्कै पनि यो चाहिँ
हामीले चाहिँ विभिन्न अब जस्तै धरानका होलहरू छ नि त, विभिन्नहरू कार्यक्रम गर्ने होलहरू, हो सभाहरू, जस्तै सैनिक भवन छ होइन, जस्तै सभा हाम्रो तल सभागृह छ होइन, जस्तै विभिन्न हलहरू छ हो त्यहाँ।
ए सभा हलहरू, हजुर, सभागृह भयो भनेपछि यहाँले प्रोजेक्टर माध्यमबाट चाहिँ पहिलेको तिलक राई हुँदाखेरि अफिसमा जानेको पीडा र अहिले मेरो हर्क साम्पाङ हुँदाखेरिको अफिसमा यहाँको केही प्रपोजल लानु कुन सहज यहाँले पाउनु भएको छ?
म ठ्याक्कै तपाईँलाई अब मेरो उमेर, आफ्नो उमेर देखेको चाहिँ मन्जु भण्डारी, तिलक राई होइन, र पछिल्लो समयमा मेयर हर्क साम्पाङ र उपमेयर हाम्रो ऐन्द्र होइन, उहाँहरू देखिरहँदाखेरि चाहिँ तपाईँको पछिल्लो समय जुन मैले चारजना पात्रहरू, हाम्रो ऐन्द्र बेगा उपमेयर र मेयर हर्क साम्पाङ होइन, यी दुईटा पात्र चाहिँ धरानको लागि अबको 84 सालमा उहाँहरू आउनुहुन्छ हुन्न होइन, एक बनाउन सक्यौँ भने होइन, पक्कै पनि अबको 3 वर्ष छ समय धरानको विकासको लागि होइन, उहाँहरूले केही न केही गर्न सक्नुहुन्छ, मलाई आशा छ होइन।
ऐन्द्र आफ्नो ठाउँमा
र अब हाम्रो गाह्रो छ हेर्नु, तर अहिलेको अवस्थामा मेयर हर्क साम्पाङ आइसकेपछि, उपमेयर ऐन्द्र आइसकेपछि होइन, उहाँहरू आइसकेपछि उहाँहरूको कोठामा अहिले अफिसमा पनि हेर्छु क्या म, उहाँहरूको दुवै गफ गर्ने, बातचित गर्ने होइन, त्यो हो नि त खास गरी अभिभावक भनेको होइन।
त्यो सिचुएसन थियो, अभिभावक भइसकेको छ,
अभिभावक जस्तै तपाईँसँग तपाईँको छोरा चाहिँ हरेक पटक डराइरहेको भने त उसले आफ्नो समस्या भन्नै सक्दैन त होइन होइन।
सक्दैन नि हो,
तर अभिभावक भनेको यस्तो हुनुपर्छ कि भन्न सक्छौँ होइन, मेयरको कोठा पनि त्यत्तिकै भन्न सक्छौँ होइन।
छ। हो हो हो
अर्को कुरा चाहिँ फेरि के हो भने तपाईँको कर्मचारीहरू, जस्तै तपाईँको पहिला पहिला यो सरकारी कर्मचारीहरूमा चाहिँ तपाईँको यो जनताहरूलाई झुलाउने क्या, तपाईँको सानो सानो काममा पनि झुलाएको झुलाइ गर्ने होइन होइन।
हो, यता उता यता
अब अहिले फेरि धरान नगरपालिका के छ, कसले पठाएको भन्दा हाम्रो उपमेयर, हाम्रो मेयर हर्क साम्पाङ भनिसकेपछि होइन, अनि त्यहीलाई फलो गरेर फेरि चाहिँ तपाईँको निर्वाचित भएर आएका हाम्रा होइन मेयर उपमेयरहरू पछिल्लो समय पहिला पहिला क्या होइन, उहाँले पनि त्यही तरिकाले जाने क्या।
हो हो, पहिलेका भनेपछि पहिलेको मेयर उपमेयरहरू कर्मचारीले नै हल्ला हुने लिन्ठिङ है, यति गर्न सक्दो रहेछ, लु फल्ना काम यस्तो छ भन्ने बित्तिकै मलाई फल्ना फल्ना भन्ने बित्तिकै घुमाउनु नघुमाउनु रहेछ त।
हो हो हजुर हजुर हो। अनि हेर्नु त
पहिले त लु यो पुगेन यो पुगेन यसलाई यसो गरौँ, लास्टमा त त्यो नचाहिने स्थिति पनि देखिएको छ नि त यहाँ त।
हजुर हजुर, जस्तै अब
म त्यसमा लागि पर्नु भएको छ हाम्रो,
लागि परेको हामीले प्रत्यक्ष हेर्न पाएको छौँ, उहाँले थर्काएका कुराहरू होइन, हो नि त।
देखिरहेका छ।
त्यो एउटा जनप्रति अभिभावक भई चाहिँ त्यतिसम्म त गर्नुपर्छ नि त होइन।
हो,
त्यो कुराहरू देखिरहँदा जस्तै मेयर हर्क साम्पाङ अस्ति हाम्रो चाहिँ 17मा गएर उहाँले अनुगमन गरिरहनु भएको थियो होइन, अनि मलाई पनि त्यहाँ चाहिँ उहाँ र मेरो पनि थोरै बातचित पनि भयो, उहाँले श्रमदान लघु चलचित्र के भयो कसो भयो, सुटिङ कहाँसम्म गयो पनि भन्नुभएको थियो होइन। त्यो कारणले मेयर र उपमेयर चाहिँ वास्तवमै हामीले धरानले पक्कै पनि पाएको छौँ।
यसपालि पाएको भन्नुपर्छ।
हजुर
रमाइलो कुराकानी गर्यो। जाँदा जाँदै आम दर्शक महानुभावहरूलाई पक्कै पनि अब कलाकार भन्यो, गीत मात्रै सुनायो भन्ने हुन्छ होला।
हजुर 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 हजुर
के छ एउटा यहाँको एउटा क्यारिकेचर पनि हामी सुन्छौँ या हेर्छौँ कि?
हजुर। अहिले चाहिँ म ठ्याक्कै तपाईँको हाम्रो अहिले राष्ट्रपति हुनुहुन्छ हाम्रो रामचन्द्र पौडेल ज्यूको होइन थोरै क्यारिकेचर गर्न चाहन्छु।
पौडेल, पक्कै पनि
अहिले विशेष फेरि हाम्रो संजोगवश अहिले यो भाइ हो, अब देश चाहिँ हामी अगाडि बढाउँछौँ,
चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ गाई जात्रे सबैलाई शुभकामना भन्न चाहन्छौँ। चाहिँ धन्यवाद। चाहिँ सबैको उन्नति प्रगति होस्। यही।
हामीले बनाएका
हजुर।
डामाडोल डामाडोलको के छ भने अलिकति हाम्रो आफ्नै एउटा क्रिएट पनि हुन्छ नि त होइन, छ भने सुनाइदिनुहोस् न त्यो।
हजुर। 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 पछिल्लो समयमा चाहिँ मैले एउटा थेगो चाहिँ राखेको थिएँ।
भनौँ न क्रिएट भनौँ न एउटा क्रिएसन हुन्छ नि त, यो क्रिएट गर्नुभएको छ।
हजुर।
ओके, धेरै रमाइलो कुराकानी गऱ्यो। सम्पूर्ण दर्शक महानुभावहरूलाई छोटो मिठोमा के सन्देश दिन चाहनुहुन्छ?
अब यो एउटा गाई जात्रा एउटा समय पनि छ हैन, सबैजनाले धरानको विभिन्न ठाउँहरूमा प्रदर्शन हुँदैछ। यही मिडिया मार्फत सबैजनालाई निमन्त्रणा पनि गर्दछु। चाहिँ नजिकको हलमा हामीले जहाँ प्रदर्शन राख्छौँ त्यहाँ आएर हेरिदिनु होला। र नरिसाउन ल सिरियल जुरेली अनलाइन टिभीबाट ले लामो समयदेखि हैन हामी जस्ता कलाकार, साहित्यकार हैन, यहाँका चाहिँ राजनीतिज्ञ, समाजसेवीहरूलाई हैन प्रत्यक्ष रूपमा चाहिँ यहाँ ल्याएर, स्टुडियोसम्म ल्याएर आफ्नो चाहिँ यस्ता यस्ता भिडियो हेर्नको लागि चाहिँ पक्कै तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ, लाइक सेयर गर्नुपर्ने हुन्छ है।
हस्, धेरै धेरै धन्यवाद दाजु।
हजुर, धन्यवाद।